आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरी भारतभरि छरिएर बसेका गोर्खा समुदायमा देशको 73औं स्वतन्त्रता दिवसको शुभ अवसरमा तमाम भारतीय समाजमा हार्दिक बधाई अनि शुभकामना टक्र्याउन चाहन्छु भनी उल्लेख गरेका छन्। उनले स्वाधीनता एउटा यस्तो चाबी हो जसले राष्ट्रप्रेम, रहर, खुसी, कर्तव्य अनि विकासको सबै ढोकाहरू एकैचोटि खोलिदिन्छ। 72 वर्ष अघि हाम्रो देशले ब्रिटिस सरकारको औपनिवेशिक क्रूर पन्जाबाट मुक्ति पाएको थियो, ब्रिटिस दासताको पन्जाबाट छुटेको थियो। यस अवसरमा म भारतीय स्वतन्त्रताको निम्ति युद्ध लडेका गोर्खा स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्ल, दलबहादुर गिरी, भक्ति, सावित्री, इन्द्रेणी, वीर खड्गबहादुर सिंहहरू लगायत तमाम स्वतन्त्रता सेनानीहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली टक्र्याउन चाहन्छु। आजको दिवस भारतीय जनताको उन्मुक्तिको दिवस भएकोले आजको दिन हामी सबैको निम्ति महत्त्वपूर्ण छ भनी थप उल्लेख गरेका छन्। उनले देश स्वाधीन भएको 72 वर्षपछि माननीय प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहको अगुवाईमा जम्मू काश्मीरको सन्दर्भमा धारा 370 माथि केन्द्रको भारतीय जनता पार्टीको सरकारले लिएको निर्णयले देशको पूर्ण स्वतन्त्रताको पथ लिएको जनाएको छ। यस विषयलाई लिएर भोलिको दिनमा छिमेकी देश पाकिस्तानले युद्धको चुनौती दिन्छ भने भारतका गोर्खाले स्वेच्छाले देशको हितमा युद्धमा भाग लिनेछन्। गोर्खाको राष्ट्रप्रेमले देशको दुश्मनको प्रत्येक कदमलाई चुनौती दिनेछ भनी पनि तिनले उल्लेख गरेका छन्। राष्ट्रको स्वाधीनता दिवसको उपलक्ष्यमा उत्तर बङ्गालमा तमाम गोर्खा, आदिवासी, राजवंशी, कोचे मेचे, टोटो जस्ता यहाँका सबै रैथाने जाति समूह अनि अन्य भारतीय समुदायलाई सबै मिलेर रैथाने हक र हितको सुरक्षा गर्न, राजनैतिक अधिकार सुरक्षित गर्न अनि देशको सुरक्षा र स्वाधीनताको सुरक्षा गर्न देश हितमा मिलेर अघि बढ्न पनि तिनले आह्वान गरेका छन्। अपार जनसमुदायको साथमा भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन मिलन मोडको तत्वाधानमा आज 73औं स्वतन्त्रता दिवस पालन गरिरहेका छन्। उक्त समारोहमा दार्जिलिङका सांसद राजु विष्ट पनि उपस्थित रहने आयोजक समितिले जनाएका छन्। समारोहमा स्थानीय विभिन्न विद्यालयका विद्यार्थीहरूले पनि आफ्नो प्रस्तुति दिने बताइएको छ। सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 29 माइल नजिक पहिरो गएर हिजो लगभग 2 बजेदेखि पूर्ण रूपले बन्द भएको छ। पिडब्ल्यू विभागका 3वटा जेसिबी मसिनले लगातार रूपमा सडकको पहिरोलाई सफाई गर्ने कार्य गरिरहेको छ भने आज बेलुकी 6 बजेसम्ममा राजमार्ग खोल्न सक्ने जानकारी पिडब्ल्यू अधिकारीहरूले दिएका छन्। राजमार्ग बाधित भएको कारण स्थानीय यात्रीहरू लगायत टाढाबाट आएका पर्यटकहरू समस्यामा परिरहेका छन् भने वैकल्पिक मार्गको रूपमा रम्बी बजारदेखि मङ्पू, लप्चू पेशोक हुँदै वाहनहरू सिलगढीदेखि सिक्किम आवाजात गरिरहेका छन्।
कति बेलादेखि यहाँ बसिरहनु भएको छ?
म 2 बजीदेखि बसेको हिजो।
2 बजीदेखि बस्नुभएको है। र तपाईँले के खानुभयो यहाँनिर?
खानाको केही बन्दोबस्त छैन, हिँड्ने ट्रान्सिप गर्ने बाटो पनि छैन, माथि जङ्गलबाट घुमेर जानुपर्छ, त्यो जानु सक्दैन।
हजुर। र तपाईँलाई यहाँनिर जुन पिडब्लुडी विभाग छ, कहिले खोल्छ भनेर भन्दैछ बाटो?
उनीहरूले त केही उयो नै दिनु सकेको छैन। उनीहरूले यो घुस ओर्ने मेसिन ल्याइरहेको छ, ठुलो कप्लिङै छैन यिनीहरूकोमा। ग्रेफले भाइ हिजो राति रातै खोलिदिने, यिनीहरूले 5 बजी स्पोट छोडेर गएको जेसिबीहरू हिजो यहाँबाट काम बन्द गरेर।
राति काम गरेन?
कामै गरेन, 5 बजीतिरै गएको हिजो जेसिबीहरू।
ब्लक 5 बजी गएको आफ्नो घर। आज राखीको दिन हो, राखीको दिन पनि अब बहिनीहरूले फोन गरेको गरेको छ, तर पनि रिसिभ गर्न सकेको छुइनँ, अप्ठ्यारो भएर अब हिजोदेखि रातिदेखि बसेको म, हामीहरू 11 बजीदेखि बाटो खोलेको छैन। मेरो गाडीको ऐना फुट्यो, हेड ग्लास अगाडिको फुट्यो, नयाँ गाडी हो, नम्बर पनि लागेको छैन अहिलेसम्म। अब त्यस्तो खाले अवस्था छ यो जग्गामा, खानापिनाको लागि केही पनि छैन।
हम लोग तो बहुत दूर का प्लान किया था पेलिंग में, पेलिंग होके राबांगला, राबांगला होके फिर नामची, फिर नामची होके फिर सिलीगुड़ी आएंगे, लेकिन यहाँ पर आके देख रहे हैं इतना धस हो गया, तो फिर रास्ता तो अभी बोल रहा है यहाँ का आदमी लोग, लोकल आदमी लोग, 12-1 बज जाएगा। तो जो प्लान किया था हम लोग।
तो आप लोग कहाँ से आ रहा है?
हम लोग तो सिलीगुड़ी से आ रहे हैं।
सिलगढी से आ रहा है। तो क्या बोल रहा है अभी यहाँ का?
अभी बोल रहा है 12-1 बज जाएगा।
12-1 बज जाएगा ना?
जोरबङ्लो सुकेपोखरी खण्डको तत्वाधानमा हिजो कन्याश्री दिवस 2019 पालन गरियो।
खण्ड विकास अधिकारी सुप्रतीक शाहको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथिमा CDPO, ASI of School, Department of Education तथा पूर्व प्रधानाध्यापक डीके तामाङको विशेष उपस्थिति रहेको थियो। विभागीय अधिकारी, विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मी एवं विद्यार्थीवर्ग तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रमको सञ्चालन फुर्ब छिरिङ शेर्पाले गरेका थिए। दीप प्रज्वलनबाट सुरु भएको कार्यक्रममा रङबुल हाई स्कुलका विद्यार्थीवर्गले प्रारम्भिक गीत प्रस्तुत गरेका थिए। सुकेपोखरी उच्चतर माध्यमिक विद्यालय, साइलाधुरा एमएसके, इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, धजे उच्चतर माध्यमिक विद्यालय, छोटा पुबुङ एमएसके, पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय, आदर्श हाई स्कुल, मुन्डाकोठी उच्चतर माध्यमिक विद्यालय, सिडर्स उच्चतर माध्यमिक विद्यालय, मार्गरेट्स होप उच्चतर माध्यमिक विद्यालय, मेरीबोङ उच्चतर माध्यमिक विद्यालय, धोत्रिया उच्चतर माध्यमिक विद्यालय, रङबुल उच्चतर माध्यमिक विद्यालय, रामजी पर्मागढी एमएसके, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, रत्नमाया एमएसके, मानेभन्ज्याङ उच्चतर माध्यमिक विद्यालय, रामभाङ उच्चतर माध्यमिक विद्यालय, नयाँ कमान एमएसके आदिका विद्यार्थीवर्गले विविध प्रस्तुति दिएका थिए। यसैबीच बेस्ट पर्फर्मेन्स इन कन्याश्री प्रकल्प 2018-19, एकाडेमिक एक्सिलेन्स अवार्ड 2019 माध्यमिक परीक्षा, एकाडेमिक एक्सिलेन्ट अवार्ड 2019 उच्च माध्यमिक परीक्षा तथा अघिबाटै सम्पन्न भएको हाजिरी जवाब प्रतियोगिता तथा वाकपटुता प्रतियोगितामा विजयी विद्यार्थीहरूलाई पारितोषिक प्रदान गरियो। कार्यक्रमलाई खण्ड विकास अधिकारी एवं प्रमुख अतिथिले सम्बोधन गरेका थिए।
Kanyashree Day is for Kanyashree girls, and its main objective is to incentivize the girls' education. And today here in Sukiyapokhri Yoksang Community Hall on Kanyashree Day with celebration, including with the performance of Kanyashree girls of different school. A quiz competition was organized among the students of different school on 10th August, and today we deliver prizes to the Kanyashree girls who are success in different fields.
देशको 73औं स्वतन्त्रता दिवस कालेबुङ मेला ग्राउन्डमा भव्य रूपले पालन गरियो। यसपल्टको सलामी कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले ग्रहण गरेका छन्। कालेबुङका जम्मा 24वटा स्कुलहरूले भाग लिएको स्वतन्त्रता दिवसको मार्च पास्ट प्रतियोगितामा अपार सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। शिक्षकद्वय सुरजमणि प्रधान अनि भुवन पी खनालद्वारा सञ्चालित कार्यक्रममा जिल्ला प्रशासनका अधिकारीगण, नगरपालिकाका पार्षद पार्षदिकागण तथा कालेबुङका सबै प्रख्यात एवं अग्रणी सङ्घ सङ्गठनका प्रतिनिधिहरू अनि जनसाधारणहरूको बाक्लो उपस्थिति रहेको थियो। मिरिक खण्ड विकास कार्यालयको आयोजनामा मिरिक महकुमा शासक कार्यालयको सभागृहमा हिज कन्याश्री दिवस विविध कार्यक्रमको साथमा पालन गरियो। मिरिक खण्ड विकास कार्यालयका बीडीएमओ सन्देश तामाङले सञ्चालन गरेको कार्यक्रममा कार्यक्रमको उद्देश्यबारे बताउँदै स्वागत भाषण मिरिक खण्ड संयुक्त अधिकारी नेवाङ छिरिङ शेर्पाले राखेका थिए। यस अवसरमा मिरिक महकुमा शासक अश्विनी कुमार रोय, मिरिक खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य, मिरिक नगरपालिका अध्यक्ष एलबी राई लगायत मिरिक महकुमा क्षेत्रका शिक्षक शिक्षिका अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि मिरिक महकुमा शासक अश्विनी कुमार रोय अनि अतिथिहरूले दीप प्रज्वलन गरेपछि सुरु भएको कार्यक्रममा एपिओ नोरपानी लेप्चाले विद्यार्थीहरूलाई शपथ ग्रहण गराइन्। कार्यक्रममा मिरिक उच्चतर माध्यमिक विद्यालय, थर्बु उच्चतर माध्यमिक विद्यालय, रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय, फुवागढी उच्चतर माध्यमिक विद्यालय, मर्मा प्रेमसुन्दर उच्चतर माध्यमिक विद्यालय, पानीघट्टा उच्चतर माध्यमिक विद्यालय, माध्यमिक शिक्षा केन्द्र आदिका विद्यार्थीहरूले गीत, नृत्य अनि कविता आवृत्ति प्रस्तुत गरे। यस अवसरमा गत 9 अगस्तमा भएको अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगितामा पहिलो, दोस्रो अनि तेस्रो हुने विद्यार्थी अनि सहभागी विद्यार्थीहरूलाई पुरस्कार अनि प्रमाणपत्र पनि वितरण गरियो। पानीघट्टा पुलिसले आज देशको 73औं स्वतन्त्रता दिवस समारोह भव्यताका साथ पालन गर्यो।
पानीघट्टा पुलिस पोस्टका प्रभारी तपन कुमार दासको बाहुलीबाट देशको राष्ट्रिय झण्डा उत्तोलन गरियो भने भारतको राष्ट्रिय गीत गाएर वन्दे मातरम जय हिन्द भन्दै सबैले देशप्रति भक्तिभाव दर्शाए। यस अवसरमा खुल्ला म्याराथन प्रतियोगिता पनि आयोजना गरिएको थियो, जसमा पुरुष वर्गमा अजित दर्जी प्रथम, इसिडोर किरो दोस्रो, विवेक दर्जी तेस्रो, आदर्श किन्डो चौथो र विवेक बिज पाँचौँ भए भने महिला वर्गमा सतिला नागिसिया प्रथम, शोभा टोप्पो दोस्रो, अनिसा दाहाल तेस्रो, सलोनी मेहेर चौथो र निरिसा मेरी तिर्की पाँचौँ भइन्। विजेताहरूलाई उत्कृष्ट ट्रफीसितै नगद राशि पुरस्कारको रूपमा प्रदान गरियो। दार्जिलिङको लेबोङ खेल मैदानमा 73औँ स्वतन्त्रता दिवस भव्य समारोहको साथमा पालन गरिएको छ। समारोहमा विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा मार्च, ड्रिल अनि नृत्यहरू प्रदर्शन गरियो। देशको 73औँ स्वतन्त्रता दिवसको अवसरमा आज पुटुङका सचेत युवा वर्गले खप्रेल स्थित पिकनिक स्पट ट्रेकिङ पोइन्टमा व्यापक सरसफाई गरे। यस स्थानलाई अवगै मिरिकका महकुमा शासक अश्विनी कुमार रोयले ट्रेकिङ पोइन्टको रूपमा चिन्हित गरेर यसको एक भव्य कार्यक्रमबीच उद्घाटन गरिएको थियो। तराईको पानीघट्टादेखि लोहागढ च्याग्रा हुँदै आइपुग्ने यस मनोरम स्थान पर्यटकको निम्ति रोजाइको ठाउँ बनेको छ। गत वर्ष धेरै पर्यटकहरू यहाँ आएका छन्। यहाँबाट छोटा टिङलिङसम्म पैदल हिँडेर जाने व्यवस्था समेत गरिएको, तर बर्खायाममा भने पर्यटकहरू यहाँ आउन नसक्ने हुनाले अब उसो पुनः आगमन होस् भनेर आजदेखि यहाँ सरसफाई गरिएको विशाल राईले बताए। उनले यहाँ पार्क निर्माण गर्ने वचन समेत एसडीओ र बीडीओले दिएको बताउँदै पार्क निर्माण गरिए अझ पर्यटकहरूको आगमनमा वृद्धि हुने बताए। यसलाई पिकनिक स्पट र ट्रेकिङ पोइन्ट दुवैको रूपमा प्रयोग गर्न सकिने उनले बताए। आजको सरसफाई कार्यक्रममा सन्तमणि तामाङ, विनय मुखिया आदिको विशेष उपस्थिति रहेको थियो।
स्वतन्त्र दिवसको उपलक्ष्यमा साथै हामी पुटुङ निवासी, हामी यो पार्क जोन जुन चाहिँ एसडिओ साहब र बिडिओ सरको मार्फतबाट हामीलाई यो जुन चाहिँ अहिले ल्यान्ड उहाँहरूले उपलब्ध गराइसक्नु भएको छ, यो त्यस हिसाबमा चाहिँ आजदेखि नै हामीले यो टुरिज्मको लागि सरसफाइ गर्ने कार्यक्रम गरिरहेको छौँ र भोलिको दिनदेखि अझै हामी निरन्तर गरेर जानेछौँ। र यो हाम्रो लागि मात्रै नभएर यो सम्पूर्ण जस्तै टिङलिङ भयो, खोप्रेल भयो, हिलेजोडा भयो, पुटुङ भयो, सम्पूर्ण यो ग्रामवासीको हितको लागि नै राम्रो छ। र त्यस हिसाबले नै आज हामी सम्पूर्ण पुटुङका ग्रामवासीहरू आएर यसमा सहयोग या सोसियल भनौँ र यसरी हामीले निरन्तर काम गर्ने चाहिँ एउटा हामीले अभियान चलाएको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स, सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती हैं, रस्तों पे खोई, जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832।
8832811.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ। कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For enquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम राज्यका मुख्यमन्त्री पीएस गोलेले आज 73औं स्वतन्त्रता दिवसमा सहभागिता जनाएका सरकारी एवं गैर सरकारी विद्यालयहरूलाई भोलि अर्थात् शुक्रबारको दिन पूर्ण रूपमा विद्यालयहरूको बिदाको घोषणा गरेका छन्। पेशोक चियाबारीमा लामो अन्तरालपछि कञ्चनजङ्घा युथ क्लबको आयोजनामा 73औं स्वतन्त्रता दिवस विभिन्न रंगारंग कार्यक्रमको साथमा पालन गरियो। सरस्वती उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक नरेन्द्र योन्जन मुख्य अतिथिको रूपमा रहेको आजको 73औं स्वतन्त्रता दिवस समारोहमा स्थानीय सरस्वती उच्चतर माध्यमिक विद्यालय लिटल प्याराडाइज एकाडेमीका विद्यार्थीहरूबाट सलामी पनि मुख्य अतिथि नगेन्द्र योन्जनले ग्रहण गरे। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलनपछि सुरु भएको 73औं स्वतन्त्रता दिवस समारोहमा स्थानीय लगायत धेरै मानिसहरूको जमघट रहेको थियो। समारोहमा विद्यार्थीहरूद्वारा नृत्य, मास ड्रिल, ब्यान्ड डिस्प्ले आदि गरिएको थियो भने लिटल प्याराडाइज एकाडेमीका तेस्रो श्रेणीकी छात्र अलिसा तामाङले देशभक्ति गीत गाएर मनोरञ्जन दिलाएकी थिइन्। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा आज 73औं स्वाधीनता दिवस खुबै हर्षोल्लासको साथ पालन गरियो। विभिन्न शैक्षिक संस्थान, विभागीय कार्यालय तथा सङ्घ सङ्गठनका कार्यालयहरूमा राष्ट्रिय झण्डोत्तोलन गरेर स्वाधीनता दिवसको शुभकामना आदान प्रदान गरिएको देखियो। यसै क्रममा Rising Star Social Youth Club तथा गोर्खा जनमुक्ति मोर्चा नागरिक फार्म शाखाको संयुक्त तत्वावधानमा स्थानीय खेल मैदानमा स्वाधीनता दिवस समारोह सम्पन्न भयो। प्रमुख तथा विशिष्ट अतिथि द्वय क्रमैले अवकाशप्राप्त क्याप्टन पुकार लामा, सेना मेडल प्रापक तथा बगान महाप्रबन्धक टीसी शर्माको बाहुलीबाट झण्डोत्तोलन गरिएपछि एकाधिक शैक्षिक केन्द्रका विद्यार्थीहरूले मार्च पास्ट अवधि राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए। गोजमुमो महासचिव रूपेश लामा तथा अन्यले सम्बोधन गरेको कार्यक्रमको अन्तमा अन्तर्ग्रामीण फुटबल टुर्नामेन्टको फाइनल खेल सदर गाउँ बनाम 25 नम्बर भस्मे माझ रोचक भिडन्त भएको थियो। मार्च पास्ट लगायत ड्रिल डिस्प्ले, सांस्कृतिक कार्यक्रम लगायतका प्रतियोगितामा विजयी संस्थानहरूलाई पारितोषिक वितरण गरियो। यता सुकेपोखरी थानाको तत्वावधानमा पनि स्वाधीनता दिवस समारोह पालन गरिएको जानकारी पाइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोरमोमो केन्द्रीय ब्रान्चका पूर्व अध्यक्ष एवं गोरमोमो केन्द्रीय समितिका सदस्य एमजे सुब्बाद्वारा 73औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा राष्ट्रिय झण्डा उत्तोलन गरियो। आज स्वतन्त्रता दिवसको अवसरमा गोरमोमो केन्द्रीय समितिका सदस्यहरू, गोरानासाका प्रतिनिधिहरू, गोरमोमो युवा एकाइका कार्यकर्ताहरू लगायत जनसाधारण उपस्थित रहेका थिए। आफ्नो वक्तव्य राख्दै एमजे सुब्बाले हाम्रो स्वतन्त्रता सेनानीहरूले भारतवासीलाई स्वतन्त्रता दिलाउनलाई अनगन्ती कष्ट सहेको छ, जसको फलस्वरूप आज हामी गर्वले भन्न सक्छौँ कि हामी स्वतन्त्र भारतका नागरिक हौँ। आज हामीले उनीहरूलाई सम्मान दिँदै याद गर्नुपर्छ। तिनले भारतको स्वतन्त्रताको निम्ति हाम्रो गोर्खाहरूले पनि ठूलो योगदान दिएको कुरा उल्लेख गर्दै उनीहरूको बलिदान सदैव राष्ट्रले याद गर्नेछ भन्दै सबै देशवासीहरूलाई शुभकामना दिई देशमा शान्ति, एकता अनि भाइचारा कायम रहोस् भनी आफ्नो वक्तव्यमा व्यक्त गरेका थिए। भारतको 73औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा ऋषिहाट खासमहल नवमिलन समाजको तत्वावधानमा स्थानीय सार्वजनिक भवनमा भव्य समारोहको आयोजना गरिएको थियो। उक्त समारोहमा विशेष भूतपूर्व सैनिकहरूको सम्मान कार्यक्रम रहेको थियो भने समारोहमा स्थानीय पुस्तकालयका आदरणीय सर अरुण लामाको विशेष उपस्थिति रहेको थियो।
भूतपूर्व सैनिक अर्धसैनिक कल्याण समिति नागरी फार्मको तत्वाधानमा स्वाधीनता दिवसको अवसरमा भारतको सुरक्षामा सियाचिनमा वीरगति प्राप्त गरेका गोर्खा राइफल्सका लान्स नायक शहीद हिराबहादुर थापा वीर चक्र प्रापक तथा मेदिनीपुरको सियालदमा माओवादी आक्रमणमा शहीद बनेका ERF का जवान मिकमार तामाङको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरियो। समिति अध्यक्ष क्याप्टन पुकार लामा, सचिव जीवन प्रधान तथा अन्यले फौजी दस्तुर अनुसार शहीदद्वयको देशभक्तिको मूल्याङ्कन गर्दै खदामाला अर्पण गरेर श्रद्धाञ्जली चढाए। यस अवसरमा शहीद हिराबहादुरकी पत्नी उषा थापा, शहीद मिकमारकी पत्नी गीता तामाङ तथा परिवारहरूको उपस्थिति रहेको थियो। शहीदद्वयलाई श्रद्धाञ्जली अर्पण गर्न ग्रामवासीको पनि उपस्थिति रहेको देखियो। सारा देशभरि हर्षोल्लासको साथ मनाइरहेको स्वतन्त्रता दिवसबाट बिजनबारी पनि अछुत रहन सकेन। मुख्य कार्यक्रम बिजनबारी सार्वजनिक खेल मैदान परिसरमा बिजनबारी तथा वरिपरिको विभिन्न विद्यालयहरू, सङ्घ संस्थाहरू, स्वनिर्भर समूहको विभिन्न झुन्डहरू लगायत सर्वसाधारणको सहभागितामा भव्यताको साथमा पालन गरियो। विभिन्न सांस्कृतिक लगायत देशभक्तिमूलक आयोजित कार्यक्रममा खण्ड विकास अधिकारी दार्जिलिङ पुलबजार खण्ड कौशिक बेनर्जीले सलामी थापेका थिए। कार्यक्रममा विद्यासागर उच्चतर माध्यमिक विद्यालय, सप्तरी एकाडेमी अङ्ग्रेजी विद्यालय, लिटल रङ्गीत अङ्ग्रेजी विद्यालय लगायत मानव उत्थान सेवा समिति एवं सिभिक भोलिन्टियरहरूले मार्च पासमा भाग लिएका थिए। सुधा योन्जनको सभापतित्वमा भएको कार्यक्रममा विभिन्न सांस्कृतिक नृत्य लगायतको सहभागिता रहेको थियो। यस वर्ष 10औँ तथा 12औँ बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा यस वर्ष माध्यमिक तथा उच्चतर माध्यमिक बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान समेत जनाइएको थियो। रङ्गीत मजुवा जस्तो दुर्गम भेगमा स्थानीय खबरहरूलाई सञ्चारसम्म लामो समयदेखि पत्रकारितामा लागि पुर्याउँदै आएका स्थानीय पत्रकार देशबहादुर कुलुङलाई आज सेक्रेड हार्ट अङ्ग्रेजी विद्यालय आरुबोटेले सम्मान गरेको छ। विविध कार्यक्रमको साथमा भएको आयोजित स्वतन्त्रता दिवस समारोहमा उनलाई समाजलाई मार्गदर्शन गरेको भन्दै सम्मान गरिएको हो। विद्यालय प्रमुख पास्टर स्विफ्टको विशेष उपस्थितिमा भएको कार्यक्रममा मनिजम ग्राम सचिव मजुवा ग्राम प्रमुख अतिथिको रूपमा उपस्थित रहेको थियो। यसरी सम्मान गर्न पाउँदा विद्यालय अत्यन्तै गर्वित महसुस गरेको विद्यालय पक्षले जनाएको छ भने आफूलाई विद्यालयले दिएको सम्मान तथा माया जीवनको निम्ति अमूल्य हुने तथा सम्मानले आफ्नो जिम्मेवारी बढेको सम्मानित पत्रकारले बताएका थिए। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।